नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्न आगामी बजेट, यतिखेर बजेटको तयारी भइरहेको छ। सरकारले कस्तो खालको बजेट ल्याउँदैछ, बजेटले के कस्ता कार्यक्रमहरू लिएर आउनेछ, नीति तथा कार्यक्रममा धेरै विषयवस्तुहरू समावेश भएका छन्। कि ती सबै विषयवस्तुलाई बजेटमा ल्याउन सकिन्छ? हो, सुखी नेपाली समृद्ध नेपालको सपना अगाडि सारिएको छ। प्रधानमन्त्रीले भन्नुभएको सुखी नेपाली समृद्ध नेपाललाई के कस्ता कार्यक्रमहरू आवश्यक पर्छ त? र हरेक वर्ष बजेट आउँछ र बजेटको अन्तिम आर्थिक वर्षको अन्तिममा बजेटलाई सिद्धाउने काम गरिन्छ भन्ने गरिन्छ। सडकमा जथाभावी यतिखेर काम हुन सकिरहेको छैन। नागरिकहरूको उपभोक्ताहरूको आक्रोश पनि छ र विकास बजेट पुँजीगत खर्च हुन सकिरहेको छैन। किन हामीसँग भएको साधन स्रोतलाई पनि हामी खर्च गर्न सक्दैनौँ, यो एउटा समस्या छ। र व्यापार घाटा बढिरहेको छ र भारत र चीनसँगको व्यापारलाई चाहिँ बेग्लै दृष्टिकोणबाट पनि हेर्ने गरिन्छ। यी धेरै सन्दर्भहरू छन्। किसानले के पाउँछन् भन्ने कुरा पनि हुनसक्छ। बजेटमा धेरै आशा, अपेक्षा, सान्दर्भिकता र बजेटको सिद्धान्त, सैद्धान्तिक पक्षका बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग अर्थशास्त्री डा.पोषराज पाण्डे स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि अर्थतन्त्र नजिकबाट निहाल्दै आउनुभएको छ, योजना आयोगमा बसेर पनि काम गरिसक्नु भएको छ। सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरिएको छ नि, कस्तो खालको बजेटको यहाँहरूले अपेक्षा राख्नुभएको छ? निजी क्षेत्रलाई सँग लिएर जानुपर्ने अवस्था छ।
अब यो सुखी नेपाली समृद्ध नेपाल मतलब एउटा इन्सपिरेसनल स्टेटमेन्ट हो अघि। अब त्यसले गर्दाखेरि अहिले तुरुन्तै हामी त्यो चाहिँ अचिभ गर्छौँ भन्ने त्यो एक्सपेक्टेसन गर्नु चाहिँ हुँदैन। अब त्यसले गर्दाखेरि त्यो डिरेक्सनमा चाहिँ हामीहरूको आर्थिक नीति अथवा बजेटहरू पनि त्यही डिरेक्सनमा जाने हो। तर त्यो डिरेक्सनमा जाँदाखेरि अब अहिले आइसक्यो हामीहरूको सरकारको नीति तथा कार्यक्रम घोषणा भइसक्यो। अब त्यसमध्ये त्यसपछि अनि बजेटका सिद्धान्त र प्राथमिकताका कुराहरू पनि अर्थमन्त्रीज्यूबाट संसदमा पेश भइसक्यो। तर अब यो फन्डामेन्टल कुरा के भन्दाखेरि यदि हामी दुइटै नै सरकारको नीति कार्यक्रम अथवा बजेटका सिद्धान्त हेर्ने हो भनेदेखि सबै कुरा यसमा समेटिएको छ। भन्दाखेरि अन्डर the sky सबै कुरा चाहिँ यसमा राखिया चाहिँ छ। तर ती सबै हामी हासिल गर्न सक्छौँ अथवा त्यहाँ कन्ट्राडिक्सन छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हो। अब यो फन्डामेन्टल मतलब एउटा क्लियर हुनुपर्ने कुरा चाहिँ हामी अहिले समृद्ध नेपालको कुरा गर्दा अथवा सुखी नेपालीको कुरा गर्दा अहिलेको यो स्टेजमा यो लेभल अफ डेभलपमेन्टमा हामी इफिसियन्सी हामी खोजिरहेछौँ अथवा हाई इकोनोमिक ग्रोथ हामी खोजिरहेछौँ या हामी इक्विटी हामी खोजिरहेछौँ, यी दुईवटा कुरामा चाहिँ क्ल्यारिटी चाहिँ आउनु पर्यो। तर अब यसमा म चाहिँ सरकार अनि त्यसपछि यो नीति कार्यक्रम त्यसमा क्ल्यारिटी आए जस्तो हुँदैन, मलाई देख्दैन म। या त इफिसियन्सीमा चाहिँ हामी फोकस गरौँ या हामी इक्विटीमा फोकस गरौँ। अहिले दुइटै चाहिँ हामी चाहिँ जान चाहिँ सक्दैनौँ। जस्तो तपाईँको अहिले हेर्नुहोस्, तपाईँ यदि हामी हाम्रो क्रिकेट टिमलाई हामी समावेशी बनाइदियो भनेदेखि हाम्रो क्रिकेट टिम के होला? अहिले यसरी अहिले हाम्रो क्रिकेट टिमको छनौट कसरी भएको छ भन्दा जो राम्रो खेल्न सक्छ, खेलिरहेछ, उसलाई चाहिँ हामी चयन गरेका चाहिँ छौँ। त्यहाँ हामी इक्विटीको हामी कुरा चाहिँ हामी गरेका चाहिँ छैनौँ। त्यसले गर्दाखेरि त्यो इफिसियन्ट प्लेयरलाई चाहिँ हामी छनौट गरेको भएर हाम्रो क्रिकेटमा इन्टरनेसनल लेभलमा पनि हामी यो लेभलमा पुगेका चाहिँ छौँ। तर त्यो अब त्यसलाई हामी समावेशी गराउने हो भनेदेखि हालत हाम्रो के होला?
यसको मतलब हामी चाहिँ
त्यसले गर्दाखेरि हामी के भन्न सक्नु पर्यो, क्रिकेट टिम हामीहरूको एकदमै प्रोफेसनल मतलब मोस्ट इफिसियन्ट छ भनेर कि त हामी त्यसरी जानु चाहिँ पर्यो, नत्र भनेदेखि दुनियाँलाई ग्लोबल लेभलमा देखाउनलाई हामीहरूको यो मोस्ट इन्क्लुसिभ हामीहरूको क्रिकेट टिम हो, अब यसले जितोस् या नजितोस् हामीहरूलाई सरोकार छैन भनेर जानु पर्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीहरूको हुनुपर्ने क्ल्यारिटी हुनुपर्ने हाम्रो इफिसियन्सीमा हामी ग्रोथमा चाहिँ हामी चाहिँ गइरह जाने हो कि हामी यतातिर इक्विटीमा चाहिँ हामी जाने भन्ने कुरा त्यहाँ चाहिँ क्ल्यारिटी आउनु पर्यो। अहिलेको यो बजेटमा अथवा नीति कार्यक्रममा त्यो क्ल्यारिटी चाहिँ छैन।
स्पष्टता छैन। जस्तो अहिले दुईटा ठुला वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू मिलेर बनेको सरकार छ। बजेटमा कि सपनाहरू बाँड्ने कि समावेशीको नाममा नाराहरू अगाडि सार्ने, हामीसँग सीमित स्रोत साधन, यहाँले पनि भन्नुभयो हामी उच्च आर्थिक वृद्धि होइन, हाम्रो चाहिँ भनौँ न त्यो खालको समृद्धिका कुराहरू अगाडि सारिरहेका छौँ भने हामी समानता हो कि समावेशिता हो कि अथवा प्रभावकारिता हो भन्नेमै अन्यल छ, अस्पष्ट छ भन्नु पनि।
हजुर।
र अर्कोतर्फ सरकारले उदार नीतिलाई अवलम्बन गरेको छ कि अथवा उदार नीतिलाई टेकेर अर्कै खालको अथवा नियन्त्रणमुखी हो कि भन्ने पनि निजी क्षेत्रको आशंका होला। के हो यति बेला
जी होइन, अब यसमा यो हामीहरूको अर्थनीति भनौँ अथवा हामीहरूको लिबरल डेमोक्रेसीकै कुरा गर्ने हो भने पनि हामीहरूले परिकल्पना गरेको राज्य चाहिँ एकदमै कमजोर निर्धो राज्य चाहिँ हामीले परिकल्पना गरेका चाहिँ होइन है। राज्य हामी सानो चाहिँ हामीहरूले परिकल्पना गरेको, तर त्यो चाहिँ एकदमै मजबुत, एकदमै स्ट्रङ चाहिँ राज्य चाहिँ हामीले परिकल्पना गरेको। त्यसले गर्दाखेरि जहाँ जहाँ मार्केट फेलियर हुन्छ त्यो मार्केट फेलियर भएको स्थितिमा राज्यले चाहिँ त्यहाँ रेगुलेट गर्न सक्नु पर्यो, अनि त्यसपछि मात्रै हामी के अरे आर्थिक विकास अथवा समृद्धिको कुरा हामी गर्न सक्छौँ। अब त्यसले गर्दाखेरि राज्यको जुन चाहिँ रोल हो त्यसलाई नै डिमिनिस गर्ने, त्यो रोलै हटाउने पक्षमा म छैन, तर स्ट्रङ स्टेटको पक्षमा चाहिँ म चाहिँ छु। तर अब अहिले चाहिँ को स्थिति कस्तो भइदियो भन्दाखेरि मार्केट फेलियरलाई एड्रेस गर्ने रेगुलेटरी सिस्टमभन्दा अगाडि गएर नियन्त्रणमुखी चाहिँ राज्य चाहिँ हुन थाल्यो कि भन्ने चाहिँ त्यो देखिया चाहिँ छ। भन्दा अब अहिले तपाईँ चिनीकै कुरा गर्नुहोस्, आयातमा चिनी आयातकै कुरा गर्नुहोस्, त्यहाँ एकदमै नियन्त्रणमुखी चाहिँ भइरहेको चाहिँ छ। अनि त्यसपछि अरू मतलब इकोनोमिक एक्टिभिटिजमा अथवा अहिले बनाएको जति पनि अहिले छलफलमा आएका ऐन नियम कानुनहरू चाहिँ छ, तिनीहरूलाई हेर्ने हो भनेदेखि एउटा सप्रेसिभ स्टेटको मतलब यो परिकल्पना गरिया हो कि त्यो चाहिँ देखिया चाहिँ छ। भन्दाखेरि तपाईँको राज्यको जुन नेगेटिभ पावर हो त्यसलाई नै अगाडि ल्याउने भन्दाखेरि थुन्ने, ठोक्ने अथवा कुट्ने या जरिवाना गर्ने ती कुराहरूलाई नै राज्यले चाहिँ अहिलेको ऐन नियमबाट त्यतातिर चाहिँ अगाडि ल्याएको चाहिँ छ। जुन चाहिँ राज्यको पोजिटिभ पावर हो त्यो पोजिटिभ पावरलाई चाहिँ त्यहाँ अन्डरमाइन गरेर ओझेलमा पारिया जस्तो चाहिँ छ। जस्तो अब यो हामीहरूको पुरै सिस्टममा म त्यो देख्छु, जस्तो तपाईँहरूले सडकमा कहीँ कतै हेर्नुभयो भनेदेखि यहाँ फोहोर गर्नेलाई, फोहोर फाल्नेलाई 5000 रुपियाँ जरिवाना गरिनेछ भनेर चाहिँ लेखेको चाहिँ छ। त्यो ठाउँमा हामी फोहोर फाल्ने एउटा कुडा राखिदिए त भइगयो नि, मान्छेले त्यो ठाउँमा फोहोर फाल्नुभन्दा कुडामा गएर फोहोर फाल्छ, त्यो कुडा चाहिँ नराख्ने, तर यहाँ फोहोर फाल्यो भनेदेखि तिमीलाई 5000 जरिवाना गर्छु भन्ने त्यस्तो खाले राज्य चाहिँ अगाडि चाहिँ आइरहेको चाहिँ देखिन्छ।
यसको मतलब राज्य अनुदार बन्दैछ, अथवा जस्तो अहिले प्रेस जगतमा पनि त्यो कुरा आइरहेको छ, अथवा भनौँ निजी क्षेत्रको स्वतन्त्रता, निजी लगानीको अस्तित्वलाई राज्यले अलिकति नियन्त्रणमा लिनुपर्छ भन्ने जस्तो, अथवा निजी क्षेत्रको पनि त्यो खालको एउटा आक्रोश भनौँ गुनासो आइरहेको अवस्था छ कि राज्य अनुदार बन्दै गएको हो?
ए होइन, अब निजी क्षेत्र होइन, अब राज्यकोलाई पनि यो फ्री अनटेम्ड प्राइभेट सेक्टर पनि उपयुक्त चाहिँ होइन। निजी क्षेत्रले पनि त्यसरी चाहिँ हेरिदिनु पर्यो, जहाँ मार्केट फेलियर चाहिँ भइरहेछ भने अथवा मार्केट सिस्टमले फङ्सन गरेका चाहिँ छैन अथवा मार्केट सिस्टमलाई एक्सप्लोइट गरिरहेको चाहिँ छ भनेदेखि निजी क्षेत्रले त्यहाँ राज्य आएर कन्ज्युमरको अथवा कमन पिपुलको इन्ट्रेस्टमा त्यहाँ इन्टरभेन गर्नुपर्छ, त्यहाँ रेगुलेट गर्नुपर्छ। त्यो रेगुलेसनलाई प्राइभेट सेक्टरले चाहिँ नकार्न मिल्दैन, तर त्योभन्दा बढी गएर राज्यले गर्नु पनि मिल्दैन। मतलब अब यसो गर्दाखेरि अब त्यो तपाईँको नि प्राइभेट सेक्टरकै कुरा चाहिँ गर्ने हो भने पनि नि वास्तविक म हेर्छु, मतलब कन्फरेन्समा म जान्छु, मिटिङमा म जान्छु अथवा यस्तो यो डिबेटको म कुरा सुन्छु, प्राइभेट सेक्टरले आफ्नो समस्या के हो भन्ने कुरा पनि त्यो राम्रोसँग पहिचान गर्न सकिया जस्तो मलाई लाग्दैन। जहाँ गयो दुईवटा कुरा मात्रै म प्राइभेट सेक्टरको देख्छु, त्यो के भन्दाखेरि उनीहरू एउटा कर घटाउनु पर्यो अथवा के गर्नु पर्यो भन्ने एउटा कुरा, अनि अर्को कुरा चाहिँ के भन्दाखेरि उनीहरूलाई इन्सेन्टिभ दिनु पर्यो या सब्सिडिज दिनु पर्यो। त्यो बाहेक नि 90% मतलब प्राइभेट सेक्टरको डिबेट चाहिँ यो दुईवटा कुरामा चाहिँ छ। त्यो भनेको के हो त भन्दाखेरि कर छुट दिने भनेको के हो त भन्दा तपाईँको जुन राज्यले गर्नुपर्ने शिक्षा स्वास्थ्यमा गर्नुपर्ने खर्च या पूर्वाधारको विकासमा गर्नुपर्ने खर्च, त्यो खर्च कहाँबाट उठाउने त? यदि प्राइभेट सेक्टरलाई कर छुट दिने भनेदेखि त त्यो त गरिब जनताबाट उठाएर त्यो क्षेत्रमा खर्च गर भनेर भने होइन। अथवा उनीहरूलाई इन्सेन्टिभ दिने या मतलब सब्सिडी दिने भने के हो त भन्दाखेरि त गरिब जनताबाट कर उठाएर त्यो कर चाहिँ मलाई चाहिँ दियो भने होइन। त्यसले गर्दाखेरि यी दुईटा कुरामा मात्रै प्राय निजी क्षेत्र जानु भएन। निजी क्षेत्रको समस्या के हो त भनेर भन्दाखेरि त इफिसियन्सीको समस्या हो, लो प्रोडक्टिभिटीको समस्या हो। त्यो इफिसियन्सी बढाउने मतलब हाई प्रोडक्टिभिटीको त्यहाँ चाहिँ जाने कुराहरू चाहिँ निजी क्षेत्रबाट किन माग हुँदैन? किन उनीहरू चाहिँ यो ब्युरोक्रेटिक हर्डल्स यहाँ यहाँ भयो, यसलाई एड्रेस गरिदिनु पर्यो, या मतलब मेरो वर्करको इफिसियन्सी छैन, स्किल म्यान पावरको सप्लाई गरिदिनु पर्यो, या मलाई चाहिने जुन इनपुट हो त्यो इनपुट चाहिँ एकदमै त्यसको सप्लाई इन्स्योर गरिदिनु पर्यो, अथवा हाई क्वालिटीको इनपुट मलाई चाहियो, अथवा त्यस्तै कति बिजनेस सर्भिसहरू चाहिँ छन्।
के यसको मतलब अहिले निजी क्षेत्र पनि एउटा उकुस मुकुस हो कि अझ स्पष्ट नभएको के हो त?
होइन, त्यतातिर त्यो चाहिँ कुरा चाहिँ निजी क्षेत्रले यो चाहिँ इफिसियन्सी बढाउने कुराहरू चाहिँ अगाडि चाहिँ फोर फ्रन्टमा ती कुराहरू आउनुपर्ने थियो, त्यो पनि निजी क्षेत्रबाट आएको चाहिँ छैन।
भनेपछि यसको मतलब निजी क्षेत्र पनि एउटा शङ्कामा छ कि आशंकामा छ कि यसो गरौँ अथवा के गर्ने त, कस्तो खालको नीति चाहिन्छ?
होइन, अब अहिले निजी क्षेत्रको हेर्नु भनेदेखि अहिलेको हेर्नु भने म के देखिरहेको छु भन्दाखेरि निजी क्षेत्रको पनि त्यो कन्फिडेन्स लेभल नै पर्टिकुलरली न्यू इन्भेस्टमेन्टको लागि कन्फिडेन्स त्यो लेभल चाहिँ त्यो आएको चाहिँ छैन। कारण के भनेर भन्दाखेरि अब एउटा त उनीहरूले प्राइभेट क्षेत्रले जुन चाहिँ माग गरिरहेको हो पर्टिकुलरली अब यतापट्टि नै इफिसियन्सी बढाउने कुरा नगए पनि यो ब्युरोक्रेटिक हर्डल्सहरू कम गर्ने, त्यो त कुनै ऐनलाई चेन्ज गर्नुपर्ने या कुनै नीतिमा परिवर्तन गर्नुपर्ने ती कुराहरू पनि निजी क्षेत्रले माग गर्दाखेरि ती कुराहरू सरकारबाट नआएको भएर निजी क्षेत्र पनि को पनि त्यो कन्फिडेन्स लेभल चाहिँ त्यो बढाया चाहिँ छैन। त्यसले गर्दाखेरि पनि यतापट्टि इन्भेस्टमेन्ट बढाउन सकेका चाहिँ छैन।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यति बेला हामी आगामी बजेट, बजेटका सिद्धान्त, अपेक्षा र बजेटका सान्दर्भिकताका बारेमा अर्थशास्त्री डा.पोषराज पाण्डेसँग छलफल गरिरहेका छौँ। पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। हामी आगामी बजेटका बारेमा यतिखेर छलफल गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थशास्त्री डा.पोषराज पाण्डे हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यतिखेर धेरै आशा अपेक्षा चाहिँ नागरिकहरूमा थियो। दुई तिहाईको सरकार आएको छ, घोषणापत्रमा त्यो धेरै कार्यक्रमहरू घोषणा थियो। भनौँ न आम नागरिकलाई सुखी अथवा सुखी समृद्धि अथवा यसो हुन्छ उसो हुन्छ, महँगी घट्छ होइन, जसरी एउटा चाहिँ आशा बाँडिएको थियो नि। बजेटमा धेरै कार्यक्रमहरू बाँडिन्छन् तर व्यवहारमा केही हुँदैनन् नि, दिक्क लाग्छ क्या।
होइन तर अझै पनि मलाई नै अब कस्तो लाग्छ भन्दाखेरि हामीहरूको यो सोचमै हामीहरूको परिवर्तन चाहिँ भएको छैन। हामी कुराकानी चाहिँ हामी गर्छौँ, अघि हामी यहाँ गणतन्त्रमा आयौँ, फ्युडल स्ट्रक्चरलाई चाहिँ हामी समाप्त गऱ्यौँ भनेर भन्छौँ, तर यो पोलिटिकल लेभलबाट त्यो चाहिँ परिवर्तन आएको म देख्दिनँ। तपाईँ 62-63को नि आन्दोलन तपाईँ सम्झनुहोस् त, त्यसलामाको सुरुको बेलामा को चाहिँ सडकमा को चाहिँ थियो त भन्दाखेरि अहिले सात पार्टीका नेता बाहेक अरू चाहिँ सर्वसाधारण जनता नागरिक त्यहाँ थिएन। जब एउटा सचेत नागरिकले कार्यक्रम यो त्यसको विरोधमा अगाडि आएर अनि सात दलको पोलिटिकल पार्टिजका नेताहरूले हामीहरूले गल्ती गऱ्यौँ, भविष्यमा अब हामी गल्ती गर्दैनौँ भनेर त्यो प्रण गरेका हुन्। त्यो प्रणपछि अनि बल्ल के अरे नागरिक चाहिँ सडकमा आएर आन्दोलन अगाडि गएको।
म यहीँनिर रोकेँ यहाँलाई चाहिँ।
तर
तर आज के देखिरहेको छ नि हो, नागरिकको आन्दोलन, नागरिकको भावना, जस्तो भनौँ प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रतालाई अलिक सङ्कुचन गर्न खोजिएको।
होइन, त्यसमा म आउँदैछु, होइन, त्यही त भने त्यो चाहिँ सङ्कोचन गरियो भन्दाखेरि त्यस बेलामा परिवर्तन के चाहिँ गर्यौँ भन्दाखेरि हामी लोक राजमार्गलाई हामी लोकमार्गमा हामी परिवर्तन गऱ्यौँ, तर हामीहरूको राजकीय सवारी, राजकीय भ्रमण रिसल्ला अगाडि पछाडि राखेर ती ती राजकीय भ्रमण र राजकीय सवारी त हामी कन्टिन्यू नै गऱ्यौँ नि त। भन्दाखेरि त्यसको इन्डिकेसन सोच के हो भन्दाखेरि त्यो फ्युडल स्ट्रक्चरको सोच अझै पनि, फ्युडल सिस्टमको सोच अझै पनि हामीहरूको दिमागमा चाहिँ छ। अघि त्यसले गर्दाखेरि नागरिक त्यही अनुसार नै राज्य गर्ने हो है भन्ने सोच चाहिँ छ। त्यसले गर्दाखेरि सर्वसाधारण जनताको अथवा नागरिकलाई जुन पहिला प्रण गरिएको थियो, जुन बाचा बाँधिएको थियो, त्यतातिर पछाडि गएर यसलाई चाहिँ यो नागरिकको जुन अधिकार हो अथवा उनीहरूको स्वतन्त्रता हो त्यसलाई अलि सङ्कुचित गर्ने काम चाहिँ भइरहेको चाहिँ छ।
मैले यहीँनिर भन्न खोजेको, निजी क्षेत्र यही मानेमा डराएको छ कि निजी क्षेत्रको निजी लगानीको अस्तित्वलाई पनि राज्यले आत्मसात गर्न नसकेको, एउटा विश्वासमा लिन नसकेको निजी क्षेत्रलाई समृद्धिको आधार त यही नागरिकहरू, यही निजी क्षेत्र, यही उद्यमी व्यवसायी साना ठुला सबैको लगानी हो नि त। हामी लगानी सम्मेलन पनि गरेका छौँ, तर लगानी गर्ने वातावरण एउटा हुन्छ नि, त्यो खालको मनस्थितिको तयार गर्न सकेनौँ नि त।
भने अब यहाँ समस्या के भइदियो भन्दाखेरि अहिले पोलिटिकल पार्टी अथवा राज्य पनि नि सरकार पनि जति पनि हामीहरूको संविधानमा भएका प्रावधानहरू चाहिँ छन् नि, ती प्रावधानहरूलाई डायलुट गर्न चाहिँ खोजिरहेको चाहिँ देखिन्छ। अघि अहिले आउने नयाँ कानुनहरू, नियम, ऐन नियमहरू हेर्दाखेरि अब जस्तो तपाईँको अब तपाईँहरूको सँगै सम्बन्धित क्षेत्र यही के अरे फ्रिडम अफ एक्सप्रेसनकै कुरा गर्ने हो भनेदेखि हामीहरूको प्रिएम्बलमा भएको अघि जुन प्रोभिजन चाहिँ छ त्यसलाई समेत रेगुलेसनको नाममा डायलुट गर्ने काम भइरहेछ भनेदेखि अब निजी क्षेत्रलाई जुन मौलिक अधिकारमा हामीलाई सम्पत्तिको अधिकार भनेर जुन हामी राखेका चाहिँ छौँ त्यो डायलुट हुँदैन भन्ने ग्यारेन्टी के चाहिँ? अब त्यसले गर्दाखेरि पनि निजी क्षेत्र अलि सशङ्कित भएको चाहिँ छ। तर अब जब हामी निजी क्षेत्र सशङ्कित हुन्छ, जब हामी समृद्धिको कुरा गर्ने हो भनेदेखि त पहिलो चाहिँ समृद्धिको लागि चाहिने कुरा के भन्दा त्यो त रोजगारी हो, प्रोडक्टिभ इम्प्लोइमेन्ट हो। त्यो प्रोडक्टिभ इम्प्लोइमेन्ट चाहिँ जबसम्म हामी क्रिएट गर्न सक्दैनौँ तबसम्म हाम्रो समृद्धि त्यो कोरानारा मात्रै हुने हो। त्यसको लागि चाहिने निजी क्षेत्र हो। सरकारले प्रोडक्टिभ इम्प्लोइमेन्ट क्रिएट गर्ने होइन, निजी क्षेत्र हो। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई एउटा डेभलपमेन्टको एउटा पार्टनरको रूपमा नलिकन अगाडि जाने हो भनेदेखि न हामी समृद्ध नेपाल हामी देख्न सक्छौँ, न हामी सुखी नेपाली पाउन सक्छौँ।
डाक्टर साहब, वर्षको हामी 3 लाख रोजगारी सिर्जना गर्ने भनिएका छौँ, यो कुरा नारामा छ अथवा कार्यक्रममा छ। तर आज ठुलो सङ्ख्यामा युवाहरू विदेश पलायन भएको अवस्था छ। यहाँ त अन्तर्राष्ट्रिय व्यापारको विज्ञ नै हुनुहुन्छ। व्यापार घाटा भारतसँग बढेको छ, चिनसँग बढेको छ, आयातित अर्थतन्त्रबाट मुलुक चलेको छ, राजस्व त्यस्तै नीति छ, राजस्वको नीति पनि त्यही देखिन्छ। भनेपछि हामी कस्तो खालको अर्थतन्त्र अगाडि सार्दैछौँ एउटा कुरो। अर्को कुरो यहाँले भन्नुभयो नियन्त्रणमुखी बन्दै गएर हामी कतै कम्युनिस्ट चरित्रको नै हामीका नीति कार्यक्रम अथवा सिद्धान्तहरू आउने त होइन भन्ने एउटा आशंका चाहिँ आज पनि छ नागरिक समाजमा।
त्यसो अब म यसरी चाहिँ अब तपाईँको त्यो पहिलो प्रश्नबाट चाहिँ म सुरु चाहिँ गरौँ अघि। अब पहिला हामी हेरौँ त नेपालको यही बजेट के अरे ट्रेड डेफिसिट नि व्यापार घाटाकै कुरा चाहिँ हेरौँ। अब हामीहरूको अर्थशास्त्रको जुन संरचना चाहिँ छ त्यो चाहिँ चेन्ज, त्यसलाई चाहिँ त्यो स्ट्रक्चरल चेन्ज चाहिँ नभइकन हाम्रो यतातिर यो ट्रेड डेफिसिट कम हुने या इम्प्लोइमेन्ट जेनेरेट हुने कुरो चाहिँ म चाहिँ देख्दिनँ। अघि अहिलेको हामीहरूको स्ट्रक्चरै हामी हेर्ने हो भनेदेखि अब बजेट घाटाकै कुरा गर्दै हो भनेदेखि अहिले हाम्रो ट्रेडेबल हामीको जिडिपीमा कन्ट्रिब्युसन कति चाहिँ छ त भन्दाखेरि तपाईँको कृषिको उत्पादन ट्रेडेबल हो अघि कृषिको र अनि त्यसपछि हामीहरूको म्यानुफ्याक्चरिङको चाहिँ त्यो ट्रेडेबल हो। यी दुईटाको चाहिँ हामी टोटल कन्ट्रिब्युसन हेर्ने हो भने 33% मात्रै हामीहरूको ट्रेडेबल चाहिँ छ। अब बाँकी भन्ने हो भनेदेखि तपाईँको रिटेल ट्रेडको हेर्नुहोस्, त्यसले त्यो त हामी एक्सपोर्ट गर्न त सक्दैनौँ नि। अथवा हामी यता कन्स्ट्रक्सन सर्भिसकै कुरा गरौँ, रियल इस्टेटकै कुरा गरौँ, अब त्यो त हामी के अरे एक्सपोर्ट गर्न सक्दैनौँ नि। त्यसले गर्दाखेरि जबसम्म हामीहरूको इकोनोमीको स्ट्रक्चरमा जुन म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन जुन अहिले 6% भन्दा कम छ त्यसलाई चाहिँ हामी 20, 24, 25%मा हामी जबसम्म हामी पुर्याउँदैनौँ तबसम्म हाम्रो यहाँ इम्प्लोइमेन्ट चाहिँ हामीहरूको हुँदैन। अघि हामी इम्प्लोइमेन्ट हामी क्रिएट गर्न सक्दैनौँ अनि त्यसपछि हामीहरूको ट्रेड डेफिसिट नै हामीहरूको चाहिँ हुन्छ। अब अहिलेको स्ट्रक्चरमा अथवा अहिले हामी भनिरहेछौँ 6.8%ले ग्रोथ चाहिँ भयो भनेर भनेका चाहिँ छौँ। अब त्यो त 6.8%को ग्रोथ भनेको कति हो त भन्दाखेरि हामीले कतिको भ्यालु एडिसन चाहिँ हामी गऱ्यौँ भन्दा 433 अरबको हामी भ्यालु एडिसन गऱ्यौँ यो वर्षमा। तर त्यसमध्येमा 433 अरब मध्येमा तपाईँको सबभन्दा बढ्ता चाहिँ कसले चाहिँ भ्यालु एडिसन गर्यो त भन्दाखेरि यो रिटेल र होलसेल ट्रेडले चाहिँ हो। त्यो चाहिँ 58 अरब चाहिँ छ। त्यस्तै चाहिँ हामीहरूको त्यो 59 अरब चाहिँ छ, कृषिको 58 अरब चाहिँ छ, त्यो रियल इस्टेटको हेर्ने हो भने 43 अरब, कन्स्ट्रक्सनको 31 अरब भन्दा यो चारवटाले लगभग 190 अथवा 200 अरब जसो 45देखि 50% यस्ता सेक्टरले चाहिँ गरिरहेछ भनेदेखि अनि हाम्रो कन्जम्सन चाहिँ हेर्ने हो भने कन्जम्सन हेरौँ, कन्जम्सन हेर्ने भनेदेखि त ट्रेड डेफिसिट बाहेक अरू के चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ र? त्यसले गर्दाखेरि यो चाहिँ इकोनोमीको यो स्ट्रक्चर र इन्डस्ट्रियल के अरे आउटपुट, पर्टिकुलरली म्यानुफ्याक्चरिङको आउटपुट जबसम्म हामी बढाउँदैनौँ तबसम्म हामीहरूको अर्थतन्त्र अथवा ग्रोथ हाम्रो यो सस्टेनेबल हुँदैन, सस्टेन हुँदैन। हाम्रो सधैँ के अरे त्यही त एक्सटर्नल भल्नरेबिलिटी, ट्रेड डेफिसिटमा जाने अनि त्यो समस्या आइरहेको हुन्छ।
डाक्टर साहब, अन्तिममा अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई तपाईँको सुझाव के छ अन्तिममा?
मेरो सुझाव के, मेरो त दुईवटा मात्रै एउटा सुझाव चाहिँ छ अघि। अहिलेको स्थितिमा धेरै चाहिँ हामी इक्विटीका कुरा, डिस्ट्रिब्युसनका कुरा हामी नगरौँ, इफिसियन्सीको कुरा चाहिँ गरौँ।
वितरण नगरौँ, समानता गरौँ।
अनि त्यसपछि अर्को इन्स्टिट्युसनल कपासिटी। इन्स्टिट्युसनल कपासिटी भन्दाखेरि हामी पब्लिक इन्स्टिट्युसन मात्रै होइन कि प्राइभेट इन्स्टिट्युसनको पनि त्यसको कपासिटी चाहिँ के अरे वृद्धि गर्ने चाहिँ बजेट चाहिँ त्यतातिर चाहिँ ल्याउँ भन्ने मेरो सुझाव।
धन्यवाद डाक्टर साहब।
धन्यवाद।
बजेटमा नारा र समावेशिता भन्दा पनि व्यवहारिक बजेट र मुलुकले धान्न सक्ने बजेट ल्याउनु पर्यो, जुन प्रशासनिक क्षेत्रलाई सुधार गर्न आवश्यक छ, निजी क्षेत्रको मनोबल बढाउने र समृद्धि साँच्चै व्यवहारमा आत्मसात गर्ने, सबै प्रादेशिक संरचनामा पुग्ने खालका कार्यक्रम नीति योजना ल्याउनु पर्यो। नियन्त्रणमुखी सोचलाई त्यागेर संविधान प्रदत्त नागरिकको स्वतन्त्रतामा अगाडि बढ्नु पर्यो भन्ने नागरिक समाजको यो आवाजलाई आत्मसात गर्दै अर्थशास्त्री डा.पोषराज पाण्डेको यही भनाइरह्यो र यहाँले समय दिनुभएकोमा यसप्रति हामी आभारी छौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।